समता सिर्जना र शान्ति रेडियोको समावेशी आवाज र म तपाईँहरूको आवाजको सारथी विजय विस्फोट कार्यक्रम नागरिक सरोकारको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरू यो कार्यक्रम ग्रेस एफएमको 107.6 मेगाहर्ज, त्यसै गरेर www.gracefm.com.np, त्यसै गरेर www.youtube.com face to फ्याक्टबाट पनि यो लाइभ प्रत्यक्ष प्रसारणमा तपाईँले यसलाई हेर्न र सुन्न सक्नुहुनेछ आफ्नो समयानुकूल। आउनुहोस् अब आजको कार्यक्रम, आजको यो श्रृङ्खलालाई सुरु गर्नुभन्दा अगाडि आजको मेरो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी ने.क.पा का नेता तथा समाजसेवी टि.पि. उप्रेती। टि.पि. उप्रेती लामो समयदेखि नेपालको ट्रेड युनियन आन्दोलन, त्यसै गरेर 2052को जनयुद्धमा सक्रिय भूमिका निर्वाह गर्ने थुप्रै योद्धाहरूमध्येका एक योद्धा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीति र उहाँको व्यक्तिगत विषयमा पनि थोरै खोतल खातल गरिनेछ। कार्यक्रमको सुरुवात गरौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। टिपीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ मजदुर आन्दोलनबाट, ट्रेड युनियन आन्दोलनबाट तपाईँको राजनीतिक यात्रा प्रारम्भ भयो।
हजुर,
अलिकति त्यो पाटोबाट सुरु गरौँ त आजको कार्यक्रम। मजदुरबाट मजदुर आन्दोलनमा कसरी जोडिनुभयो तपाईँ?
मजदुर आन्दोलनमा जोडिने क्रममा एउटा इतिहास छ त्यसको, जहाँ कि म पहिला त्यो एउटा फुटवेयरमा काम गर्थेँ बानेश्वरमा। त्यही क्रममा चाहिँ त्यहाँ एउटा सानो त्यो उसलाई लिएर कारखानामा अलिकति खटपट सुरु भयो। खटपट सुरु हुँदाखेरि अब कम्युनिस्ट आन्दोलनमा त हामी कम्युनिस्टलाई बुझेकै हो, कम्युनिस्टसँग हामी नजिक भएकै हो र कम्युनिस्टको बारेमा शिक्षा पनि हामीले लिएकै हो र हामी कम्युनिस्टसँग आफू कम्युनिस्ट बिना अथवा कम्युनिस्टको सोच विचार र कम्युनिस्टको चाहिँ एउटा परिवर्तनशील अग्रगामी जो दिशा छ त्यो दिशाबाट हामी प्रभावित पनि भएकै हो र त्यही क्रममा पनि हामी एउटा मजदुरको रूपमा काम गर्दै रहेको बानेश्वरमा। त्यसै क्रममा त्यहाँ त्यो उसमा खटपट हुँदा विवादित समयमा हामीलाई कारखानाबाट हामी लिडरसिपहरूलाई चाहिँ त्यहाँ अलिकति अग्रजहरूलाई, त्यो लिडरसिप भन्दा पनि त्यो अग्रजहरूलाई चाहिँ सातजनालाई त्यहाँ निकालिने प्रयास भयो।
विवाद हुँदाखेरि,
त्यही प्रयास अन्तर्गत हामीले ट्रेड युनियन फेडरेसनका तत्कालीन सचिव हुनुहुन्थ्यो, जिल्ला सचिव हाम्रा विजय विस्फोट जुन मेरा मित्र हुनुहुन्छ, उहाँ मार्फत हामीले चाहिँ त्यो आन्दोलनलाई त्यहाँ छेडियो र त्यो हाम्रा साथीहरू जुन निकालेका साथीहरूलाई पनि हामी स्थापित गऱ्यौँ र ट्रेड युनियन हामीले त्यहाँ फेरि मजदुर ट्रेड युनियनको पनि हामीले गठन पनि भयो र त्यहाँदेखि जो मेरो स्लो राजनीति चलेको थियो भने त्यहाँदेखि मेरो तीव्र गतिमा आन्दोलनमा म होमिन पुगेँ, जहाँ कि मलाई त्यसले त्यो आन्दोलनले विशेष गरेर छोयो, जहाँ कि म अलि स्लो रूपमा रहेछु र मैले धीमे रूपमा त्यो गतिलाई लिएको रहेछु भन्ने मलाई लाग्यो र त्यसले तड्कारो रूपमा मेरो हृदयमा चोट पैदा गर्यो। यसरी नहुने रहेछ र हामी पनि आन्दोलनमा अरू ढङ्गले सशक्त नलागेसम्म यो चिजहरू चाहिँ उपलब्धि नहुन्छ, यो थिचोमिचो जुन छ त्यो चलिरहने रहेछ भन्ने मलाई लाग्यो र त्यस हुनाले गर्दाखेरि म त्यसपछिदेखि चाहिँ निरन्तरता झोला बोकेर म चाहिँ एउटा होलट्यामरकै रूपमा चाहिँ कम्युनिस्ट आन्दोलनमा उभिएँ।
तपाईँले त्यो जति बेलामा मजदुर आन्दोलनमा तपाईँ सरिक हुनुभयो, त्यो बेलाको राज्य व्यवस्था र अहिलेको वर्तमान जुन समयमा हामी बोलिरहेका छौँ होइन, एउटा लोकतान्त्रिक सङ्घीय गणतन्त्र मुलुकमा स्थापित भइसकेको अवस्था छ। यो बिचमा बागमतीमा थुप्रै पानी, विष्णुमतीमा थुप्रै पानी, कोशीमा थुप्रै पानी चाहिँ बगिसकेको छ। अब त्यो मजदुर आन्दोलनका तत्कालीन ती मागहरू र त्यसपछि अहिले आएको, अझ त झन् अहिले त वामपन्थीकै नेतृत्वको दुई तिहाईको, लगभग झन्डै दुई तिहाईको नेतृत्वको सरकार छ। तपाईँ त्यो बेलाको मजदुरसँग तपाईँ सक्रिय रहेर त्यसलाई उठाउनुभयो त्यो आन्दोलनलाई होइन, नेताको रूपमा पनि काम गर्नुभयो। के पाउनुहुन्छ त्यो बेलाको र अहिलेमा मजदुरहरूको जुन जो अवस्था थियो, जुन आवाजको लागि आन्दोलन भएको थियो, जुन अधिकारको लागि, त्यो अधिकार स्थापित भएको छ अहिले?
अधिकार त एक हिसाबले स्थापित पूर्ण रूपमा भएको छ त भन्न सकिँदैन र भएकै छैन पनि भन्न सकिँदैन। त्यसमा केही कारणहरू छन्। अब त्यो कारणहरूमध्येमा म छोटोमा के भन्छु भने तपाईँको जुन कम्युनिस्ट एक साथीले अर्को साथीलाई भेट्दा जुन भावना आउँथ्यो, जुन त्यो साथीसँगको एउटा आत्मीयता थियो, त्यो वर्गीय नाता थियो, त्यो वर्गीय नातामा हामी चाहिँ बढी एउटा एक साथीले अर्को साथीले भेट्दा बढी भावुकताका साथ हामी त्यसलाई हामी अङ्कमाल गर्थ्यौँ, त्यसलाई भावनामा गाँस्थ्यौँ। एक साथीले अर्को साथीलाई भेट्दाखेरि एकदम त्यो चाहिँ धेरै खालको त्यो आत्माले त्यो साथीहरूलाई चाहिँ कुरा भन्थे र त्यो भावना भिन्नै छ। मसँग 5 रुपियाँ पैसा छ भने अथवा मसँग 100 रुपियाँ पैसा छ भने साथीहरूलाई मिलेर बाँडेर खुवाउने र खाने जुन साझा अवधारणा थियो, त्यो अवधारणा चाहिँ अहिले थोरै ओझेल पर्दै गएको छ। त्यसको ठ्याक्कै उल्टो विपरीत एक साथीले अर्को साथीलाई भेट्दा चाहिँ त्यो भिन्न रूपमा चाहिँ त्यो अलग मान्छे मेरै भागै खोज्न आयो अथवा त्यो भावना त्यो त्यतिखेरको कम्युनिस्ट आन्दोलनको कम्युनिस्टको जुन सिद्धान्तमा रहेर हामी खट्ने कार्यकर्ताहरूको त्यो सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ कमसेकम त्यो आज भोलि भन्दै भन्दै क्रमशः आजको दिनमा आउँदाखेरि पुरै रूपमा हामी पहिला लाग्ने व्यक्तिको लागि त फिक्का लाग्छ। अहिलेको अवस्था भनेको त एकदमै एउटा चाहिँ नाटकीय अवस्थामा चाहिँ अहिलेको कार्यकर्ता, अहिलेको चाहिँ पेरिफेरी, अहिलेको सिद्धान्त, अहिलेको साथीहरूको चलाइ, अहिलेको कम्युनिस्ट चाहिँ कार्यकर्ताको चलाइ कुनै पनि रूपमा पहिलाको अवस्थामा केही पनि मेल खाँदैन मेरो विचारमा। त्यही मेल नखानुको कारण जहाँ कि तपाईँको हामीले सङ्गठन के अरे चाहिँ विभिन्न कल कारखानामा गएर हामीले सङ्गठन गर्थ्यौँ, त्यो सङ्गठनमा भन्ने कुरा, प्रशिक्षण दिने कुरा र त्यसका भावना हामी के का लागि चाहिँ तपाईँको हामी कम्युनिस्टमा लागेका हौँ, त्यसको चाहिँ विचार र पद्धति के हो, किन हामी अग्रगामीमा छौँ, किन हामी कम्युनिस्ट अलग छौँ अरूभन्दा, र हामीले त्यो सिद्धान्तलाई परिवर्तन के कारणले गर्छौँ, हाम्रो मुख्य भूमिका के छ सहित हामी त्यतिखेर चाहिँ त्यो कारखानामा काम गर्थ्यौँ। तर अहिले त्यो नभएर त्यसको ठ्याक्कै उल्टो जसरी हुन्छ आफूमा खानुपर्ने, मैले मात्रै लाउनु पर्ने, मैले मात्रै माथि पुग्न पर्ने र कार्यकर्ता जहाँसुकै जाउन् मरुन् बाँचुन् नबाँचुन्सँग सवाल नआएको एउटा आत्मीयता, एउटा भित्र जुन भावना छ मान्छेको, जुन मानवीयता नै एउटा चाहिँ गुम्दै गयो। अब त्यो चाहिँ मलाई मेरो अनुमानमा चाहिँ के छ भने त्यो तलदेखि माथिसम्मकै त्यो सङ्क्रमित हो, त्यो तलदेखि माथिसम्मकै समस्या हो जस्तो लाग्छ। पछिल्लो तहमा गएर जुन नेतृत्वहरूले चाहिँ दिनुपर्ने चेन अफ कमान्डमा रहनुपर्ने नेतृत्वहरूले दिनुपर्ने प्रशिक्षण, नेतृत्वले दिनुपर्ने चाहिँ जुन ट्रेनिङ छ, जुन अवस्थामा तपाईँको चाहिँ नेपाललाई अथवा कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनको पेरिफेरीभित्र रहेर कम्युनिस्ट आन्दोलनको सिद्धान्तमा रहेर दिनुपर्ने चाहिँ जुन गति छ, त्यो गति चाहिँ छोड्नमा कार्यकर्ता मात्रै नभएर थोरै नेतृत्व पङ्क्तिबाट नि चिप्लिनु र कार्यकर्ताले पनि त्यो कुरालाई फलो नगर्नु, एकले अर्कालाई चाहिँ त्यो नस्वीकार्नु अनि आफ्नो गोजीबाट सबै चिज चलाउनु र चल्नु र त्यो चाहिँ वास्तविक कम्युनिस्टलाई, कम्युनिस्ट आन्दोलनलाई बुझेको, वास्तविक मार्क्सवादलाई बुझेको, वास्तविक मार्क्सवादका विद्यार्थीहरूले चाहिँ त्यो पलायन हुँदै जानु र अलिकति त्यो उटपटाङ टाइपका व्यक्तित्वहरू जसले चाहिँ समाजलाई बुझेका छैनन्, जसले चाहिँ स्वार्थमा मात्रै बुझेर आएका छन्, त्यहाँ गएपछि केही खान पाउँछु, केही लाउन पाउँछु र केही चिज गर्न पाउँछु भन्ने तत्त्व एउटा हाबी भएको छ। त्यो तत्त्वलाई मैले नराम्रो भाषामा, खराब भाषामा मैले भन्न चाहन्न, मैले एउटा शालीन भाषामा यही भन्छु जहाँ कि उहाँहरू बिल्कुल स्वार्थको रूपमा आएर अन्तिम घडीमा त्यस्तो तत्त्वहरू बिचमा छिर्दै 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 गएर त्यही तत्त्व नै त्यो ठाउँमा गएर हाबी भएको कारणले गर्दा सही चिज छोपियो र तपाईँको उल्टो चिज र जुन नचाहिने चिज समाजमा नपचेको चिज मात्रै हाबी भएको कारणले गर्दाखेरि ती पुराना कुरा त पुरानो हुन्न। मार्क्सवाद भनेको तपाईँको एउटा विज्ञान हो, त्यो विज्ञान त सधैँ ताजगी हुन्छ, सधैँ त्यो विज्ञान तपाईँको चलायमान हुन्छ, सधैँ त्यो विज्ञान परिवर्तनै हुन्छ, कसैले गर्न चाहला नचाहला त्यो आफ्नो ठाउँमा छ। तर त्यो विज्ञानको एउटा रेसियो भनेको चाहिँ के हो त भन्दा त्यो एउटा गतिशील हुन्छ, त्यो चाहिँ रोकिँदैन, त्यो कसैले थेगेर त्यो थेगिँदैन, केही बेल थेगिएला तर त्यसको आफ्नो स्पिड आफ्नो ठाउँमा हुन्छ। र त्यो खालको तपाईँको यो मार्क्सवादको विज्ञानलाई थोरै बिचबिचमा एउटा कुठाराघात हुने, समय समय यो वा त्यो नाउँमा चाहिँ तपाईँको त्यसले चाहिँ घातक हुने, सङ्क्रमित हुने, त्यो सिद्धान्त त्यो विचार घरिघरि ब्रेक हुने, यो चाहिँ इतिहासमै त्यस्तो चलिआएको रहेछ। र हामीले पनि एउटा थप के पनि हो भने कम्युनिस्टको टुटफुटले पनि तपाईँको जीवनमा यो चिजलाई क्षति पारेको छ मूलत चाहिँ फेरि, किनकि कम्युनिस्टको टुटफुट हेर्दाखेरि इतिहासमा नेपालको सन्दर्भमा पनि कम्युनिस्ट एक हुने हो भने आज कुनै ताकतले चाहिँ त्यो कम्युनिस्टलाई चलाउन सक्दैन। त्यो त फेरि सही विचारले आउनु पऱ्यो, त्यो विचारको चाहिँ चिजले त्यो कम्युनिस्ट ल्याउनु पऱ्यो, कुनै स्वार्थका बिचमा त्यो आउनु भएन। त म पार्टीमा छु, मैले अनेकौँ स्वार्थ मेरो पुरा भइन्जेल म पार्टीमा बस्ने र मेरो स्वार्थ थोरैभन्दा थोरै समस्या पुरा भयो, मेरो थोरैभन्दा थोरै समस्या पुरा भएन र त्यो कुरा समस्या लागू भएन भने त्यो पार्टी नै मेरो लागि गलत हुने र मैले अर्को मेरो विचारमा यो चाहिँ त्यो पार्टी अलग हुने र त्यहाँ मैले पार्टी फुटाउने, त्यो भनेको के भने बिल्कुल निजी उहाँको स्वार्थको कुरा भयो। त्यो चाहिँ उहाँलाई उहाँको इच्छामा भएको कुरा, त्यो कम्युनिस्टको विचारधारा त्यो चाहिँ विश्व परिवर्तन अथवा देश परिवर्तन गाउँ परिवर्तनमा लागेको चिज एउटा नितान्त व्यक्तिगत स्वार्थ, मलाई मन नपरेको कुरामा चाहिँ त्यो पार्टी फुट्ने भयो, मलाई मन नपरेको एजेन्डामा त्यो पार्टी टुट्ने भयो र त्यो कार्यकर्तालाई त्यसको पछाडि हिँड्न पर्ने भयो। यो चाहिँ एउटा पछिल्लो तहको चाहिँ एउटा विडम्बना हो। त्यो विडम्बनाको गहिरो ढङ्गले हामीलाई चोट लागेको छ।
भनेपछि तपाईँले जुन यत्रो गुनासो जुन तपाईँले आफ्नो राख्नुभयो होइन, तपाईँको पीडा व्यक्त गर्नुभयो, यो सिद्धान्तमा आएको विचलन हो या नैतिक जुन मूल्य र मान्यतामा आएको विचलन हो?
सिद्धान्त त जीवनमा कहिले पनि मेरो विचारमा लाग्छ, सिद्धान्त भनेको त्यो सिद्धान्त नै हो, त्यो आफ्नो ठाउँमा अडिग हुन्छ। त्यो सिद्धान्त भने एउटा ट्रेन हो, त्यो सिद्धान्त ट्रेन आउट भयो भने त्यो के हुन्छ, त्यो घटना हुन्छ, त्यो क्षति हुन्छ। त्यस कारणले गर्दा मैले अघि पनि भने यो चाहिँ के हो त भन्दा कुनै व्यक्तिको एउटा निजी स्वार्थ, निजी सोच र आफू हाबी हुने कुरापट्टि चाहिँ विशेष गरेर त्यो पल्लाभारी भयो।
भनेपछि नैतिक रूपमा जोडिएको प्रश्न रहेछ नि त तपाईँको त्यसो भए त यो होइन, सिद्धान्तको रूपमा चाहिँ
काफी रूपमा नैतिकै हो, बिना नैतिक तपाईँको आफ्नो नैतिकता।
जस्तो सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद, तपाईँ जुनसुकै वाद भनेपछि त्यो चाहिँ सिद्धान्त त भयो।
हजुर
सिद्धान्त त त्यो कुरा किताबमा लेखिएका छन्, घोषणापत्रमा लेखिएका छन्, पार्टीका कार्यनीतिहरूमा लेखिएका कुराहरू छन्, तर त्यसको अक्षर पालना त नैतिक विषय हो नि व्यक्तिको, होइन?
हजुर बिल्कुल।
त्यसमा चुकेको हो त्यसो भए।
अब यो कुरालाई के छ कि अब 100% त चुकेको छैन, केही पर्सेन्ट चुकेकै छ, चुकेको छ नै छ।
किन हिजोका कम्युनिस्ट नेताहरूलाई हामीले पुरानो फोटोहरू हेऱ्यौँ भने पनि खुट्टामा चप्पल छैन, छ भए पनि एकदम पुरानो घिसिएको चप्पल छ, मैला लुगाहरू छन्, दारी जुम्म छ। तर अहिले हेर्नुहुन्छ भने त्यो पुँजीपति वर्ग जसलाई तपाईँहरू भन्नुहुन्छ नि कम्युनिस्ट आन्दोलनले होइन, पुँजीपति वर्गभन्दा पनि चर्को देखिन्छन्।
हजुर
सबैभन्दा महँगो गाडी, सबैभन्दा महँगो घर काठमाडौँभित्र अहिले कसैको हो भने त्यो कम्युनिस्ट नेताहरूको मात्रै हो भन्ने भनाइ छ नि त, के भन्नुहुन्छ?
यस्तो छ, त्यो चाहिँ युगको कुरा पनि हो एउटा हिसाबले। जुन समयमा तपाईँको भूमिगत कालमा हामी थियौँ त्यो युग पनि धेरै पछाडिको युग थियो। केही कपडाहरू लाउन, जुत्ताहरू लाउन पनि अहिलेको जस्तो छ्यास्याती रूपमा अहिलेको सस्तो मूल्याङ्कनमा त्यस्तो कपडामा पनि विकास, कुनै टेक्नोलोजीमा विकास, जुत्ता जेसुकै होस् भौतिक कुरामा चाहिँ तपाईँको विकास त्यो अवस्थामा कमै पनि थियो। र एउटा कुरो यो सञ्चार माध्यमहरू जे थिए त्यो देख्न पर्ने कुरा थियो, त्यो चिज धेरै चिजबाट यो देश पछाडि थियो। र अनि आन्दोलन जो बेलामा आन्दोलन हुन्छ, जो बेलामा तपाईँको एउटा क्रान्ति हुन्छ, जो बेलामा तपाईँको एउटा चाहिँ भूमिका अवस्थामा खटिरहेको अवस्था हुन्छ, त्यो अवस्थामा त सोचेको बेलामा सोचेको खाना पाउने, भनेको बेलामा आफूले इच्छाएको कुरा लाउन पाउनु त त्यो सम्भव थिएन। तर त्यो राम्रो लाउँदैमा र राम्रो खाँदैमा चाहिँ तपाईँको कम्युनिस्ट विपरीत हुने र राम्रो खाएर राम्रो लाएर कम्युनिस्टको के अरे चाहिँ नलाएर झुत्रे झाम्रे लाएर मैला लाएर चाहिँ कम्युनिस्ट हुने त्यो कुरा मात्रै नभएर युग अनुसारको लाउनुहोस् त्यो ठिक छ, स्वागत योग्य हो। युग अनुसारको हिँड्नुहोस् त्यो पनि स्वागत योग्य हो। तर गाडी चढ्ने एउटा सवारी यातायातको लागि मात्रै चढ्नुहोस् त्यो पनि केही आपत्ति भएन। फलानाले चाहिँ अब 10 लाखको चढ्यो भने म चाहिँ किन 50 लाखको नचढ्ने, त्यो होडबाजी यो उद्योगपतिमा त नहोस् भन्छु म, जहाँ कि किनकि त्यो सही पुँजी त्यहाँ गाडीमा गएपछि त्यो पुँजी जाम हुन्छ। जहाँ पुँजी चाहिँ तपाईँको एउटा जाम हुने ठाउँमा लगाइयो भने त्यो पुँजी चाहिँ सर्कुलेसन हुँदैन, पुँजी जहाँसम्म सर्कुलेसन हुँदैन त्यो अर्थतन्त्रलाई तपाईँले त्यसले चाहिँ सही ढङ्गले गति बढाउँदैन। त्यस कारणले गर्दा नेताले त्यो कुरो गर्ने कुरै नै भएन। त्यहाँमाथि म त जो व्यक्तित्व एउटा चाहिँ तपाईँको उद्योगपतिहरू हुन्छ, बिजनेसम्यान हुनुहुन्छ, उहाँहरूलाई त त्यो कुरो त्यति कम्पिटिसनमा तपाईँको चाहिँ लागु हुन राइट हुँदैन भने झन् हामी नेतृत्व पङ्क्तिमा, हामी समाजसेवी पङ्क्तिमा बसेका व्यक्ति जुन देशलाई परिवर्तन गर्छु भन्न लागेका व्यक्तित्वहरूले त सवारी चाहिँ चढ्नुपर्छ, किन युगले माग गर्यो धेरै ठाउँमा कुद्नुपर्छ, समयको पाबन्दी छ, यो सवारी चाहिँ चढ्नु पनि पर्छ, लाउनु पनि मजैसँग पर्छ। तर आफ्नो सिद्धान्त र यो देशमा तपाईँको कसैले 2-4 लाखको गाडी चढ्यो, 50-60 लाखको गाडी चढ्यो अनि चाहिँ केही चाहिँ तपाईँको सुटेड बुटेड भयो भन्दैमा त्यो चाहिँ तपाईँको आफ्नो श्रृङ्खलाबाट हामी दायाँ बायाँ विचलित भएनौँ भने त्यसले चाहिँ विचारमा समस्या आउँदैन मलाई जस्तो लाग्छ।
तर टिपीजी यस्तो छ
जहाँ कि त्यो विचलन चाहिँ हुनु भएन, जुन हामी यो हाम्रो गन्तव्य भएको वे र त्यो ट्रेनलाई चाहिँ छोड्नु भएन, नछोड्दा आपत्ति आउँदैन कि मलाई जस्तो लाग्छ।
नि, हिजो हामीले जुन जनतालाई भन्दाखेरि, नेताहरूले भन्दाखेरि के भन्यो भने हामी शोषणमा परेका आम श्रमजीवी जनताको हितमा काम गर्छौँ, त्यो भने होइन?
हो
ठिक छ, नेताहरू चाहिँ चिल्लो गाडी चढे, राम्रोको लुगा लाए, राम्रो खाए, राम्रो घर बनाए, आपत्ति छैन, तर जनताको अवस्था त माथि आएन नि त।
ठिक यही भनेको मैले, जुन त्यो कपडा लाएर अथवा गाडीमा सवारी भए तापनि आफ्नो चाहिँ सिद्धान्त परिधि जुन हामीले खोजेका चाहिँ परिवर्तन हो, त्यो परिवर्तनमा रहन पर्यो भनेकै जनतालाई हेर्नु भनेको हो, देशको अवस्थालाई बुझ्नु भनेको हो, देशको अवस्था जरोदेखि नै कायापलट गर्नु भनेको हो, सिस्टममा देशलाई ढाल्नु भनेको हो।
तर हेर्नुहोस् न, तपाईँको अहिले यहाँ 70 करोड भ्रष्टाचारको रूपमा भर्खरै केही समय अगाडि ने.क.पा का प्रभावशाली नेता र सञ्चार मन्त्री गोकुल बास्कोटाको प्रसङ्ग तपाईँले देख्नु भएको छ होइन?
हजुर
त्यसपछि जग्गा प्रकरण, बालुवाटारका जग्गाका कुराहरू आइरहेका छन् एकपछि अर्को गर्दै। त्यस्तै गरेर तपाईँका एकजना महिलाको घरमा गएर चाहिँ शारीरिक शोषण गरेको आरोपमा भर्खरै मुक्त हुनुभएको छ अदालतको, जिल्ला अदालतको आदेशमा महरा होइन? यो सबै के हो त?
हजुर।
यो
यसलाई चाहिँ मेरो चाहिँ हिसाबमा अब तपाईँले सञ्चार मन्त्रीको जुन कुरा गर्नुभएको छ, सञ्चार मन्त्रीको कुरा चाहिँ अब अहिले उहाँले अब त्यस्तो लागिसकेपछि राजीनामा दिएर यसको मैले यसको चाहिँ साँचो मेरो चाहिँ यो डुप्लिकेट हो, यो चाहिँ फर्जी भोइस हो, यो भोइस मेरो होइन, यो गलत चाहिँ एउटा चाहिँ अहिलेको टेक्नोलोजीलाई दुरुपयोग गरेर चाहिँ गरेको कुरा हो भन्ने उहाँको छ। जहाँसम्म त्यो यदि मेरो हुन्छ भने मैले चाहिँ त्यसमा चाहिँ भोग्न तयार छु, म चाहिँ सजाय मलाई चाहिँ जे छ त्यो म तयार छु भन्ने खालको कुरा हामीले बाहिर सुनेका छौँ। उहाँ चाहिँ त्यसको लागि एउटा प्रक्रियाबद्ध रूपमा चलेको छ, त्यो प्रक्रिया चाहिँ चल्छ, त्यो चाहिँ अब समयले त्यसलाई चाहिँ बताउने कुरा हो। अहिले हामीले उहाँलाई यसै गर्नुहोस् उसै नगर्नुहोस् भन्ने त हाम्रो त्यो केही छैन।
होइन, हामीले यहाँबाट चाहिँ कुनै फैसला गर्न लागेको पनि होइन, हाम्रो त्यो अधिकार क्षेत्रभित्र पनि पर्दैन। तर यी प्रश्नहरू बारम्बार बारम्बार उठिरहेका छन् भन्न खोजेको त्यो हो। यति बेला टिपिजी बेला भएको छ ब्रेकको, ब्रेक पश्चात यो खतल खातललाई जारी राखिनेछ।
हस्।